हाम्रो डेलिभरी हो, त्यसको लागि हक अधिकार। भरतले भनेको जस्तो आज घर बनाउनु सक्दैछ यहाँ सबैतिर, तर त्यहाँदेखि उता चाहिँ उहाँहरूले त गरे नि, हाम्रो जेनेरेसनले चाहिँ के गर्दैछ? हाम्रो जेनेरेसनले चाहिँ के गर्दैछ? समय हाम्रो आएछ। आजको मोडर्न एज, आजको दिनको हट्टाबारबाट हाम्रो जातिलाई कसरी मुक्त पार्ने हाम्रो श्रमिक सङ्गठन भनेर म भन्नु चाहन्छु। तपाईँहरूको दायता डीके दाजु, म एकदमै आफैलाई गर्व लाग्छ उहाँ जस्तो एउटा सिन्सियर सिपिएमको टाइमदेखि लिएर जिएनएलएफको टाइमदेखि लिएर एउटा काडर भएर आज हाम्रो यो श्रमिक सङ्गठनको प्रेसिडेन्ट हुनुहुन्छ। तपाईँको दायता धेरै छ, हाम्रो यहाँ दुःख कष्ट धेरै छ, धेरै छ। मकैबारीमा 5 स्टार होटल ताजको खोल्यो, ताज टाटाको कम्पनी हो, ताज होटल एक रातको लागि कति हो तपाईँले कल्पना गर्नु सक्दैन। जान्नुहोस् भाइ, झुट्टा भनेको होइन। एक रातको लागि 35,000 रुपियाँ। टुरिस्ट गयो भने एक रुमको लागि 35,000 रुपियाँ। तर त्यहाँ मकैबारीको कमानमा काम गर्नेहरूको 250। कसरी हुन्छ? हाम्रो जमिन हो, त्यहाँ होटल बनाउँछौ, त्यहाँ तिमीले ठुल्ठुलो उद्योग गर्छौ, हाम्रो मान्छेको त्यो 250 चाहिँ हुनु हुँदैन। यो सबै सोच विचारमा तपाईँ हामी लागि पर्नुपर्छौ। एक्लै हामी के गर्नु सक्दैनौँ, एक्लै सानसानो सोच विचार मात्रै बाँड्नु सक्छौ। यो सबै चेन्ज गर्नु हो। तपाईँ हामीले सबै चेन्ज गर्नु हो भने हामी एकत्रित हुनुपर्छ। आजको दिन उहाँहरूको जुन चाहिँ then, उहाँहरूको जुन चाहिँ सेक्रिफाइस, यो हामीले कहिले नबिर्सिनु। उहाँहरूको जीवनकालमा उहाँहरूको जेनेरेसनले जे गर्नु पर्यो गर्यो, तर हाम्रो जेनेरेसन चाहिँ यो अतिक्रमण जुन चाहिँ बिस्तारी धेरै हुँदैछ अतिक्रमण, हाम्रो नेताहरू अब कम्पनीहरूसँग लम्पसारवादी, कुनै मालिक आयो, नयाँ मालिक 7वटा गार्डन किन्यो, यसो हेर्दाखेरि त त्यो गार्डन उसले ब्याङ्कमा गएर अझै पैसा निकालौँ भन्दाखेरि त्यो पुरानो बाँकी हुँदाखेरि चाहिँ आज हाम्रो नेतृत्वहरू चाहिँ ब्याङ्क घेराउ गर्छु भन्दैछ त्यो मालिकको लागि। त्यो मालिक पहिलाको मालिकले पुरा पैसा निकाल्यो ब्याङ्कलाई दिएर, अब यो नयाँ मालिक जसले आयो तर चाहिँ कमानको मालिकहरूको लागि चाहिँ ब्याङ्कमा गएर घेराउ गर्छु भन्दैछ। सोच्नुहोस् न, मालिकको लागि सङ्घर्ष गर्छु भन्दैछ। यहाँहरू जतिजना 6जना हाम्रो दिदी बहिनीहरू, हाम्रो भाइहरू, उहाँले जे गरेको छ अनि जे गरेको थियो, कमानवासीहरूले जे गरेको थियो, नेताहरू सिपिएमकै होस् एबिजिएलकोले जे जे गरेको थियो, अनि आज झन्डै 70 वर्ष पछि हाम्रो नेताहरूले, हैन, हाम्रो नेताहरूले, हाम्रो श्रमिक सङ्गठनहरूले चाहिँ मालिकहरूको पक्षमा ब्याङ्कहरू घेराउ गर्छु भन्दैछ। हेर्नुहोस् त, स्वाभिमान, गोर्खेको आँट, श्रमिकहरूको दुःखको लागि एकता, अनि आज 70 वर्षपछि उहाँहरूको जुन चाहिँ then सबै बिर्सेर अब चाहिँ मालिकहरूको लागि, मालिकहरूको पक्षमा आन्दोलन गर्छु भन्ने नेताहरूले तपाईँ र हाम्रो भविष्य उज्जवल बनाउनु सक्दैन। उहाँहरूले जे काम गर्छ आफ्नो कहाँ न कहाँ एउटा अङ्कुशे चाहिँ हुन्छ, जहाँ चाहिँ पैसा कमाउने कि कमिसन। अनि योबाट म आजको दिनमा उहाँहरूको सम्झना गरेर, अनि त्यो दिन उहाँहरू मात्रै होइन घाइते जो भयो, त्यो दिन उहाँहरू मात्रै होइन घाइतेहरू मात्रै होइन, जसले चाहिँ त्यो समयमा उभिएको थियो कि हाम्रो जाति अनि यो समाज अनि श्रमिकहरूको निम्ति एउटा आँट गरेर उभिएको थियो। उहाँहरूलाई नबिर्सेर अनि प्रण गर्दै कि यो जेनेरेसनको श्रमिकहरू मात्रै होइन, श्रमिकहरूको छोराहरू छोरीहरू, हामीले उहाँहरूको then र सेक्रिफाइस कहिले पनि नबिर्स्यौँ। अनि उहाँहरू अनि उहाँहरूको परिवारलाई आज प्रार्थना र सम्झनामा राख्दै तपाईँहरूलाई जय गोर्खा।